अर्को बोटको सजन खाने दिन पनि आयो। यसपालि धेरै सजन खाइयो, आमामामामा धिप मर्ने गरेर सजन खाइयो। त्यत्रो वर्ष पोखरा बसियो, यो सजन मैले कहाँ कहाँ खोजिनँ होला। बाबु पेटमा हुने बेलामा यस्तो खान मन लाग्ने, कहीँ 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 नपाएर भाट भटेनीमा यस्तो छिप्पेको काठ जस्तो पाएको थियो, त्यही भए पनि ल्याएर खाएर चित्त चाहिँ बुझाएँ मैले त्यो बेलामा। अब यसपालि यहाँनिर आएपछि खाएको, यताको बोटै सकियो, अब यो बोट नि सकाएर जाने होला नि। बुवा चाहिँ माथि रुखमा चढेर काट्दै हुनुहुन्छ, यस्तो झुन्डेर बसेछ सजन, छिप्पिनु लागिसकेछ। यो चाहिँ एक नासले एकैचोटि फल्दैन, त्यही भएर एउटा हाँगामा पनि हेर्नु न, कुनै चाहिँ छिपिसकेको, कुनै चाहिँ भर्खरको कलिलो। यो चाहिँ एउटा एउटा गर्दै फल्ने भएर क्या। झऱ्यो अरे। बाजे हेर न बाबु, यहाँ मोबाइलमा पनि बाजे, त्यहाँ पनि बाजे हो। आमा thank you भनेनौ? ल मैले गरिदिन्छु, आऊ यता, म खोलिदिन्छु, आऊ। घाम भयो, आऊ छिटो। घाम भएको आमामा, के साह्रो घाम भएको। बत्ती नि गएको झन्, यो तातो घाममा बत्ती जाने, आमामामा सहनै नसक्ने गर्मी भयो नि। खोला नाला नजिक भयो नि झ्वाम्म हाम फाल्नुहुन्थ्यो।
कस्तो आएको अब स्ट्रबेरी मिठो छ, खोइ हेर्नु आमा, खानुहोस् त फेरि। आमा
चप आउँछ भने हजुर। यसले चाहिँ यहाँ सिरानीको स्ट्रबेरी सबै खाइदिने भयो।
खाइसक्यो, सबै स्ट्रबेरी खायो आमाको।
ममलाई पनि दिनुहोस् न थोरै, यति अलिकति देऊ त, खै म नि खानु पऱ्यो।
खानुभयो स्ट्रबेरी त, ल सब स्ट्रबेरी खाइदिनु भयो ल हेर आमाको। ल ल, ओहो कस्तो मिठो रहेछ, ओहो मिठो छ क्यारे,
मिठो छ, मिठो मिठो गरिदेऊ न, मिठो मिठो।
सब आमाको स्ट्रबेरी खानुभयो। ल हेर ल हेर ल हेर,
नाकले थेचार्दै
अलिकति आम्मा आम्मा चाहिँ भनेको, म चाहिँ के आम्मा भनेको खानु केही पनि छैन भन्छु म चाहिँ फेरि।
स्ट्रबेरी खाएर यसले चाहिँ फोरी केटाले।
भित्र सुगर्ने हो बाबु।
ए बाबु हेर कति धेरै बेलुन सब सुकेछ बेलुन, यो अस्तिको बेलुन।
भान्जा नानामा सु गर्नु नजाने, मामा भित्र सु गर्नु भने उठिसक्यो भनेर होला।
अनि त्यस्तै बानी होला र। अनि यो त निकाल्न सकिँदैन होला, निकाल्न सके त ठुलो बनाउनु मिल्थ्यो होला।
पाउनु पाउनु पाउनु, फेरि फेरि बनाउँछु। फेरि फेरि। ए यस्तो मोटी रहेछ त। कुन जुत्ता लगाइदिने तिमीलाई?
के छ त चप्पल? यो चिसो छ त अनि
यो लाउने, ल यो लाउने। यो नलाएको धेरै दिन भयो, यो नलाएको धेरै दिन भयो बाबुले,
हेर्दा नि अरू
ल अलिकति भयो
यो नलाएको धेरै दिन भयो। ल खुट्टा उठाउनु, पकाउनु भयो बाबु, बाबु
फुट्यो, अलिकति ठुलो भए त फुट्यो।
सब मटिएको रहेछ।
बिस्तारै हिँड्नुहोस् न।
नाची नाची गर्छ चेपारो। अब नजाउ नजाउ,
हुन्न, उसलाई डर पनि लाग्दैन फेरि।
अहिले हुत्तेर आयो भने पछाडि पल्टेला फेरि।
पछाडि खाल्टामा पर्ला भने भाग्यो, छिट्टै गयो ला।
भाग हो, गयो गयो जा, माथि चढ्यो रुखमा,
माथि गयो, माथि गयो, चढ्यो माथि।
रुखमा चढ्यो, नाची नाची गर्छ ऊ,
अर्को पनि छ, अर्को पनि छ त्यो रुखमा, अर्को पनि छ बाबु, त्यो रुखमा अर्को पनि छ, दुईवटा छ, दुईवटा।
टाउको हल्लै हल्लै गर्छ,
गयो।
नाच्यो। आहै
बाबु पनि चढ्नुहोस्।
छ परेर हेऱ्यो।
गयो बाबु सक्दैन, बाबु लड्छ।
कहाँ जाने माथि? सक्दैनौ तिमी माथि जान।
चुप चुप। बाबु ढाड बस्छ त घुडघुड घुडघुड गरेर। ए बाबुको ढाडमा के छ? मैलो छ कि क्या हो? होइन छ के?
ल साबुन लाऊ, साबुन लाऊ।
अनि साबुन लाउने भए यस्तो मैलो निस्किरहेको छ यहाँ, हेर्नुहोस् त। यी आमै नि यी।
हाम्रोतिरको सातु चाहिँ यस्तो हुन्छ है साथीहरू। साथीहरू यो चाहिँ हो हाम्रो तराईतिरको फेमस, यो गर्मी महिनामा अत्याधिक खाइन्छ है सातु। चिसो पानीमा बनाएर खायो भने यति मिठो हुन्न, प्लस स्वास्थ्यको लागि पनि राम्रो हुन्छ। यो पोकामा चाहिँ बिरेनुन छ है, यहीँ छ बिरेनुन। अनि यो बनाउनलाई चाहिँ धेरै कुरा चाहिँदैन क्या, बिरेनुन, सातु अनि यो कागती, अमिलो, त्यसपछि चिसो पानी भए पुग्छ। यो चाहिँ फ्यान्टा होइन है, चिसो पानी हो, नझुक्किनु होला।
सो बनाऊँ है। अब सुरुमा चाहिँ सातु हाल्ने। अब आफूलाई कतिको बाक्लो पातलो कस्तो खानु मन लाग्छ त्यही अनुसारको हाल्ने है। म चाहिँ ठिक्कै हाल्छु, धेरै बाक्लो पनि होइन धेरै पातलो पनि होइन। यो चाहिँ बिरे नुन यही पोकामा रहेछ कि, बिरे नुन स्वाद अनुसार, अब आफूलाई कतिको मनपर्छ। Then कागती निचोर्नु अगाडि हात धुनु होला है साथीहरू, मैले जसरी साबुन पानीले।
के भयो?
यो के हो थाहा छ? को कोलाई थाहा छ यो? यो चाहिँ जाँड फिट्ने हो है। लु रेडी भयो तराईको स्पेसल सातु। अझै गुड। आमा र मेरो लागि।
हो त्यहाँ
आमा कता बस्ने?
हेर्नु, ऊ हेर्नु थाल्यो त मुनि महाराजले।
मिठो छ आमा?
मिठो छ, के त थाले खाएको नि।
पानी चाहिँ अलिक चिसो भएन त। ल त ठिकै छ। ऊ अब बिचरा दौडेको थिएँ, सुहायो भनेर दौडिनु त दौडेको थियो।
कराउँदिनँ नि, बाबुले भन्नु त भने नि। अँ ल, उठ्नु, यो खुट्टा उठाउनु। सु गरेर आची भन्यो हो। अब
आऊ खाने आऊ। मम्मी तैँले खाने हो, म त सोधिनँ त। खाने हो?
के बनाएको?
जाँड मकैको नखाने रे। सातु बनायो भने कस्तो के बनायो, त्यत्रो कागती निचोरेर गरेछ,
मलाई त्यो लप्ची जस्तो लाग्यो।
लप्ची जस्तो लाग्यो अरे। माइजू मम्मी चाहिँ बाबुलाई लिएर सिमरा जानुभएको थियो कि यो कुखुराको पानी दिने भाँडाहरू यताउति किन्नको लागि। अनि मेरो बाबु पनि गयो आज चाहिँ म बजेहरूसँग, भर्खर आइपुग्यो। औ कहाँ डुलेर आयो? केमा गएको बाबु भनिदिनुहोस् त। घङ घङ गएर आयो?
हामी केमा गएको? केमा गएको भनिदिन्छ? टेम्पूमा।
टेम्पूमा गएको हो? टेम्पूमा गएर के गर्यो? अझ बुबु
बुबु अरे त्यत्रो खाएर पनि बुबु।
आमाले केही नि किनिदिनु भएन? यो मैले हेर्दा त नि के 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 खाए जस्तो छ। पानी ऊ त्यहाँ छ, पानी दिनु त।
पानी पानी लु पानी।
समोसा खाने अब समोसा। गर्मी भयो होला बाबु, यो लुगा खोलिदिन्छु अब। वाउ के हो यो?
मैले घरमा चाहिँ भिन्दै हुँदा कि किनेर आउनु भनेर होइन, मैले एक पत्ता अस्ति दबाई लिएको बेला पनि लिएको हो कि लिनु चाहिँ।
वा तातो हो बाबु। वा बाजे दिनुहोस्, बाजेलाई दिनुहोस्।
ल बाजेलाई, त्यो बाजेलाई
आइ जेरी त उसले पो दिन्छ, बाजेलाई दिनुहोस् बाजेलाई।
पानी खै
ऊ उसले त
खानु अलिक चिसो गर्मीमा त।
अर्को बाजेलाई पो हेर्दैछ, बाजेलाई दिनुहोस् भनेको त।
यता बाजेलाई दिनुहोस्, यहाँ बाजेलाई।
ओहो चिसो।
यहाँ बाजेलाई देऊ न, अर्को बाजेलाई त यहाँ छ नि।
यहाँ पाउनु पाउनु यहाँ हो, तपाईँलाई दिनु लिएर आएको छ।
मैले बाजेलाई देऊ भनेको।
हामी आगो लाग्ला हामी।
कहाँ?
बाफ्रे, यस्तो के गर्मीले बाटोमा।
ए म त यो बाटोमा कतै आगो लाग्नु लागेको रहेछ कि भनेर।
ए खोजि, त्यो त आगै बसेको त्यो स्याल। कसले ढोका बन्द गर्छ?
यहाँ आउनु दिनुहुन्छ। तातो रहेछ त कहाँबाट लाग्यो है?
तातो तातो त्यो पुरा पकाउँदा पकाउँदै
पकाउँदा पकाउँदा हो, त्यहाँको मिठो हुन्छ कि त्यो ठाउँको। खानु है
खानु त।
खानु मम्मी।
पानी सबै हाल्नु पर्यो, यो डढिसक्यो।
अब सिङ्गडा खाने हो।
यो के अरे, के यो गुलियो रस होला हो हाल्ने मामा?
पिरो रहेनछ, पिरो रहेन रहेछ।
होइन, यही गुलियो पनि मिठो हुन्छ। ल यो चाहिँ
आफ्नै टाउकोमा आमालाई गरिदिनु न, आमाको अनुहारमा।
कस्तो राम्रो फुल छ यहाँ।
बाबुको गिफ्ट।
यो फुललाई चाहिँ मल पानी हाल्नुपर्ने है।
वाउ, कसको जुत्ती हो बाबु यो? वाउ, बाबुको जुत्ती।
कस्तो बाबुको हो न?
वाउ, अर्को पनि। वाउ
पङ्खा जुन पनि पङ्खा घुमाइसक्यो पङ्खा।
वाउ वाउ, अर्कोमा पङ्खा छैन।
अरू पङ्खा छैन।
यो चाहिँ गन्जी र कट्टु।
यो गर्मी यो उसमा।
ल तिम्रो कहाँ च्यातिदिएको?
यो चाहिँ आमाको गिफ्ट नातिलाई। नाति बोसो किन्दा मासु फ्री आएको जस्तै छ। मासु त यहाँ टाँसेको मात्र छ। यो बोसो, यो बोसो, यो बोसो। आमामामामामा। अनि साथीहरू, अहिले चाहिँ साँझ पर्यो। म चाहिँ अब बेलुकाको लागि खानाको तयारी गर्दैछु। सो आजको भिडियो चाहिँ म यहीँ एन्ड गर्न जाँदैछु। आशा छ हजुरहरूलाई मन पर्यो होला। मन परेमा लाइक, सेयर र सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। हजुरहरू सबैजनाको दिन शुभ बितोस्। Bye bye.